अब बाँकी रहेको हाम्रो 4 को सीमा चाहिँ हल्का एउटा नयाँ ट्रिक रहेको छ। This is the equation of circle. यो चाहिँ हाम्रो इक्वेसन अफ सर्कल रहेको छ र यो लाइनसँग टेन्जेन्ट चाहिँ हामी जो टेन्जेन्ट पत्ता लगाउनु पर्ने हो, त्यो चाहिँ के छ, यो भन्ने लाइनसँग प्यारलल छ। टेन्जेन्टको स्लोप र यसको स्लोप एउटै छ। अब यो भन्ने लाइनसँग प्यारलल भइसकेपछि हाम्रो टेन्जेन्टको इक्वेसन के हुन्छ? 4x plus 3y plus k is equals to 0. This is the equation of tangent. र अब हामीले एउटा के कुरा बुझेका छौँ भने यो रेडियस हो। रेडियसबाट टेन्जेन्टसम्मको दूरी भनेको सेन्टर, यो सेन्टर हो, यो सेन्टरबाट यो टेन्जेन्टसम्मको दूरी हाम्रो रेडियस हो। रेडियस भन्ने कुरा हामीले यसलाई जनरल इक्वेसन अफ सर्कलसँग कम्पेयर गरेर पत्ता लगाउन सक्छौँ है। अब यो चाहिँ हाम्रो क्वेसन हो। अब हामीले के को भ्यालु पत्ता लगाउने छ, अब लगाउनु पर्ने छ। त्यसको लागि सबभन्दा पहिला हामीले यसको रेडियस पत्ता लगाउँ। यो हाम्रो दिएको सर्कल हो, सर्कलको रेडियस कति हुन्छ त त्यो पत्ता लगाऊँ है त। पहिला यो इक्वेसनलाई x square plus y square minus 6x plus 4y minus 12 equals to 0. COMPARING comparing with x square plus y square plus 2gx plus 2fy plus c equals to 0. हामीले यो इक्वेसन अफ सर्कललाई जनरल इक्वेसन अफ सर्कलसँग कम्पेयर गऱ्यौँ। अब 2gx बराबर माइनस 6x, x x कट्यो, g बराबर माइनस 3 है। अब 2fy बराबर के भयो? 4y, y y कट्यो, f बराबर के भयो? 2 भयो है। F बराबर 2 भयो। अनि c बराबर के छ? C बराबर माइनस 12 छ। The radius of circle of general form के हुन्छ? R बराबर root under g square plus f square minus c square minus c. R बराबर रुट अन्डर जी स्क्वायर भने के हो? मैले डाइरेक्ट गरेँ, 3 माइनस 3 को स्क्वायर 9 प्लस वाई स्क्वायर भने 2 को स्क्वायर 4 प्लस अनि माइनस माइनस 12 भने प्लस 12, 12 4 16 9 25। आर भने कति रहेछ? 5 रहेछ। अब हामीले बुझ्नुपर्ने के कुरा छ भने यो भनेको हाम्रो इक्वेसन अफ टेन्जेन्ट हो। यसको इक्वेसन यो हो। इक्वेसनदेखि यो सेन्टरसम्मको दूरी, इक्वेसनदेखि सेन्टरसम्मको दूरी भनेको रेडियस हो र यो रेडियस भनेको नै perpendicular distance from center to this line, त्यो टेन्जेन्ट। यो सेन्टरबाट यहाँसम्मको दूरी भनेकै रेडियस हो। त्यस कारणले पर्पेन्डिकुलर डिस्टेन्स यो रेडियस हो भने, आर हो भने पर्पेन्डिकुलर डिस्टेन्सको एउटा फर्मुला थियो नि, थाहा छ? पर्पेन्डिकुलर डिस्टेन्सको formula ax1 plus bx2 by1 plus c divided by root under a square plus y b square. अब के गर्ने भन्दाखेरि यो यहाँ कि त हामीलाई पोइन्ट चाहिन्थ्यो कि त हामीलाई यो अब हाम्रो सेन्टरदेखि सेन्टर कति हो? Minus g minus f. Center भने यो माइनस जी भने 3 अनि ए माइनस एफ भने 2, यसको सेन्टर यो हो। अब यहाँदेखि यहाँसम्मको दूरी, the perpendicular distance from center to the tangent is radius. Radius भनेको अब ax1 by1 कसको प्रयोग गर्ने? यसको प्रयोग गर्ने, किनकि टेन्जेन्टको। 4x1 भने कति? 3 y1 भने कति? प्लस 3 y1 भने कति? माइनस 2 प्लस के भने कति? के नै भएको हामीले के को भ्यालु नै पत्ता लगाएर पछि यसमा के को भ्यालु राखिदियौँ भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट आउँछ। हामीलाई पत्ता लगाउनु पर्ने नै इक्वेसन अफ टेन्जेन्ट दिएको छ। र अब रुट अन्डरमा 4 को स्क्वायर प्लस 5 3 को स्क्वायर A square plus B square, A square plus B square. ल अब आर भनेको थियो 5 हो, यो पनि हाम्रो कति हुने भयो 4 को स्क्वायर प्लस 3 को स्क्वायर रुटमा गयो भने 5 हो, into 5 is equals to plus minus हुन्छ है, यहाँ प्लस माइनस हुन्छ। अनि 4 3 12 माइनस 6 भने प्लस माइनस 6 प्लस के, अनि के यता ल्याइदिउँ, के बराबर केलाई यहीँ राखौँ। अब एकपटक टेकिङ पोजिटिभ गरौँ, टेकिङ पोजिटिभ 25 बराबर 6 प्लस के है, taking positive TAKING taking positive sign x plus 25 बराबर 25 बराबर 6 प्लस के, के बराबर 19। र अब taking negative TAKING taking negative SIGN sign taking negative sign भन्ने कुरामा के भयो भने 25 बराबर माइनस 6 माइनस के। अब यो के यता आयो प्लस भयो, उता माइनस गयो, 25 छ कति हुन्छ हाम्रो 25 प्लस 6 31, प्लस कि माइनस माइनस, र के को भ्यालु के आयो के बराबर कि त 19 कि त भने माइनस 31। अब हामीले यो यसको भ्यालु यहाँ राख्यौँ भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट आउँछ। सो इक्वेसन अफ टेन्जेन्ट के रहेछ, मैले यहीँ लेखेँ ल। इक्वेसन अफ टेन्जेन्ट के रहेछ, 4x plus 3y plus 19 is equals to 0 एउटा, 4x plus 3y minus 31 is equals to 0 अर्को। These two equation, equation B and equation VI is the equation of tangent to the circle. यो सर्कलमा टेन्जेन्ट हुने र यो लाइनसँग प्यारलल हुने equation of tangent are these. हामीले पत्ता के लगायौँ त भन्ने कुरा बुझौँ है। यो हो हाम्रो सेन्टर हो, रेडियसको सेन्टर हो, यो हाम्रो टेन्जेन्ट हो। यो टेन्जेन्ट योसँग पनि प्यारलल भएको कारणले यो र यो बराबर भयो, प्यारलल भएकै कारणले है यो र यो बराबर भयो, अनि यो के थपियो, यो प्यारलल लाइन अफ इक्वेसनको यो नर्मल इक्वेसन हो। र यति भइसकेपछि हामीले के को भ्यालु पत्ता लगाउनु थियो, के को भ्यालु पत्ता लगाउनको लागि यो इक्वेसनदेखि यो पोइन्टसम्मको दूरी भनेको रेडियस हो। यो इक्वेसनदेखि यो पोइन्टसम्मको दूरी, यो पोइन्टसम्मको दूरी भने यसको रेडियस हो। रेडियस बराबर पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला, हामीले पर्पेन्डिकुलर डिस्टेन्सको फर्मुला लगाएर आर बराबर गरेर के को भ्यालु पत्ता लगायौँ, के बराबर 19 minus 31। This therefore the equation of tangent are these two equation V and VI. धेरै चारको डी।
ल अब हाम्रो 4 को डीमा के रहेको छ भन्दाखेरि x square plus y square बराबर 5, x square plus y square बराबर 5। यो equation of circle which is perpendicular to x plus x plus 2y is equals to 0। हामीलाई के भन्यो भने पहिला क्वेसनले के भन्यो भन्ने कुरा पत्ता लगाउँ है त। हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि यो इक्वेसन भनेको यो सर्कलको इक्वेसन हो जसको सेन्टर भनेको 0 0 छ, त्यस कारणले यो स्ट्यान्डर्ड फर्म अफ सर्कल बनेको छ। यो इक्वेसन नम्बर 1, यो इक्वेसन नम्बर 2 र यो एउटा लाइन छ, यो एउटा लाइन छ जुन लाइन चाहिँ यो हो र यो चाहिँ टेन्जेन्टसँग ठ्याक्कै पर्पेन्डिकुलर छ, टेन्जेन्टसँग पर्पेन्डिकुलर छ र यो लाइन टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ भने टेन्जेन्टको इक्वेसन के हुन्छ? टेन्जेन्टको इक्वेसन हुन्छ, पर्पेन्डिकुलर लाइनको इक्वेसन के हुन्छ भन्ने कुरा बुझौँ है पहिला। Y coefficient x minus x coefficient y plus k is equals to 0, 2x minus y plus k is equals to 0। यो चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट भयो। अब इक्वेसन अफ टेन्जेन्ट त भयो, अब हामीले पत्ता लगाउनु पर्ने के छ? पत्ता लगाउनु पर्ने छ हामीले के को भ्यालु। के को भ्यालु पत्ता लगाउनको लागि अघि जस्तै गर्छौँ। फेरि सेन्टर हामीलाई कति दिएको छ त? एच के बराबर HK equals to 0 0, किनकि यो स्ट्यान्डर्ड फर्म अफ सर्कल हो। अब रेडियस are बराबर यसलाई comparing with x square plus y square बराबर ए स्क्वायर गर्दाखेरि ए भने चाहिँ यहाँ आर स्क्वायर हुन्छ, रेडियस भने चाहिँ ए स्क्वायर हो। आर स्क्वायर बराबर 5, आर बराबर रुट अन्डर 5। हामीले यो चाहिँ पत्ता लगायौँ, आर पत्ता लगायौँ। अब हामीले गर्नुपर्ने के छ? यो लाइन भने इक्वेसन अफ, यो इक्वेसन भने इक्वेसन अफ टेन्जेन्ट हो। इक्वेसन अफ टेन्जेन्टबाट सेन्टर अफ सर्कलसम्मको दूरी रेडियस हो। आर बराबर रेडियस भनेको के हो? यो लाइनदेखि यो पोइन्टसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो। पर्पेन्डिकुलर भने लम्ब डिस्टेन्स। अब त्यसको लागि पर्पेन्डिकुलर डिस्टेन्स पत्ता लगाउने फर्मुला भर्खर पनि लेखेका छौँ हामीले। र 2x मैले यसलाई रिपिट गर्न चाहेँ, खासमा रिपिट त गर्नु पर्दैन, plus k divided by root under एक्सको coefficient वाइको कोफिसियन्टको स्क्वायर, 2को स्क्वायर प्लस माइनस 1को स्क्वायर। अब एक्सको ठाउँमा के कति राख्ने, वाइको ठाउँमा कति राख्ने? यो इक्वेसनदेखि यो पोइन्टसम्मको दूरी भएकाले एक्स वान र why one के राख्ने? 0 0 राख्ने। आर भनेको कति हो हाम्रो? रुट 5, रुट 5 is equals to यो यसलाई पनि जिरोले यसलाई पनि जिरोले गर्दा गयो के डिभाइडेड बाई रुट 5। ल k is equals to 5, k is equals to 5 को सरी रुट 5 को स्क्वायर, रुट 5 को स्क्वायर सरी। यसलाई हामीले के is equals to 5 गरायौँ भने चाहिँ दुई एउटा मात्रै भ्यालु आउँछ। हामीले चाहिँ दुईटा भ्यालु पनि पत्ता लगाउन सक्छौँ। के बराबर रुट 5 को स्क्वायर, के भने प्लस माइनस 5। अब यहाँबाट के भनेको प्लस माइनस 5 आयो भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट के भन्छ? इक्वेसन अफ टेन्जेन्ट कहाँ छ? यो हो। इक्वेसन अफ टेन्जेन्ट के भन्छ? 2x minus y plus minus 5 is equals to 0। यहाँबाट एउटै मात्रै भ्यालु ल्याउने भने एउटा इक्वेसन आउँछ र दुईटा भ्यालु ल्याउने भने दुईटा इक्वेसन आउँछन्। त्यो चाहिँ हाम्रो 5 4 को डी भयो। अब हाम्रो 4 को ईमा के छ भन्दाखेरि 4 को ई हेर्नु होला है राम्रोसँग। ई भने के छ भन्दाखेरि x square plus y square minus 2x minus 4y minus 4 is equals to 0।
and P perpendicular to, मैले यसलाई perpendicular बुझेँ, perpendicular to 3x minus 4y is equals to 1. Find the equation of tangent to the circle which is perpendicular to this line. अब एउटा इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्ने छ जो चाहिँ यो सर्कलको टेन्जेन्ट हो। इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्ने छ, इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनु पर्ने छ जो चाहिँ यो सर्कलको यो टेन्जेन्ट हो, एकै ठाउँमा छुएको छ त्यो टेन्जेन्ट हो। र जुन लाइन चाहिँ योसँग पर्पेन्डिकुलर पनि छ, यो लाइनसँग पर्पेन्डिकुलर पनि छ। यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ? माइनस के अरे y coefficient x minus 4x minus x coefficient y plus k is equals to 0। अब माइनस कमन लग्यौँ भने के हुन्छ? 4x plus 3y is equals to 4x plus 3y minus k is equals to 0. This is the equation of tangent. अब हामीले के को भ्यालु पत्ता लगाउनु मात्रै बाँकी छ। अब के को भ्यालु कसरी पत्ता लगाउने? के को भ्यालु पत्ता लगाउनको लागि यो हाम्रो सेन्टर हो, सेन्टरदेखि टेन्जेन्टसम्मको यो टेन्जेन्ट हो, सेन्टरदेखि टेन्जेन्टसम्मको दूरी जहिले पनि रेडियस हो। सेन्टरदेखि टेन्जेन्टसम्मको पर्पेन्डिकुलर दूरी जहिले पनि रेडियस हो। अब यहाँबाट हामीले हाम्रो सेन्टर पत्ता लगाऊँ। Comparing with x square plus y square plus 2gx plus 2fy plus c is equals to 0। अब के भयो? 2gx बराबर माइनस 2x, x x कट्यो, g बराबर माइनस 1 अनि प्लस 2fy बराबर माइनस 4, y y y कट्यो, f बराबर माइनस 2 है, यहाँ पनि माइनस 1 के छु म। ल अब c बराबर के हुन्छ? c बराबर माइनस 4। अब हामीलाई चाहिएको कुरा के हो? रेडियस चाहिएको हो। रेडियसको r को लागि g square plus f square minus c गरे आइहाल्छ। ल g square भने 1 को स्क्वायर 1 प्लस f square भने 4, 2 को square plus minus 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 c भने minus minus 4, minus minus 4 भने प्लस। ल यो भने हाम्रो रेडियस r बराबर आयो 3, 4 प्लस 4 8 प्लस 1 9, अन्डर रुट 9 भने 3 हाम्रो रेडियस आयो। अब यो यसको दूरी कति रहेछ? 3। सेन्टर कति रहेछ? सेन्टर भने के हो? सेन्टर भने एचके, सेन्टर भनेको माइनस जी माइनस एफ। अब सेन्टर भनेको यो हो भने माइनस जी भने कति? 1, एफ माइनस एफ भने कति? माइनस एफ भने कति? यहाँ माइनस 2 हो है, माइनस 2, यहाँ पनि माइनस 2 को स्क्वायर 4 हुन्छ, स्क्वायरमा केही फरक परेको छैन। माइनस 1 सरी 1 2। अब यो पोइन्टदेखि यो टेन्जेन्टसम्मको दूरी 3 युनिट छ र यो पोइन्ट पनि हामीलाई थाहा छ भने अब डिस्टेन्स are बराबर के हुन्छ? अब 4x plus 3y minus k divided by root under 4 को स्क्वायर प्लस 3 को स्क्वायर। Are भनेको थियो हाम्रो 3, 4 को स्क्वायर प्लस 3 को स्क्वायर इन्टु 5, किनकि 16 प्लस 9 25, अनि 4x, x को ठाउँमा हामीले के राख्ने हो? यो x को ठाउँमा यो राख्ने हो है, किनकि हाम्रो 1 2 भन्ने पोइन्टदेखि यो इक्वेसनसम्मको दूरी भएकाले यो पोइन्ट यो इक्वेसनमा यो पोइन्ट राखेपछि आउँछ। अब 4 इन्टु 1 4 प्लस 3 इन्टु 2 6 माइनस के, यहाँ चाहिँ प्लस माइनस हुन्छ, यो प्लस माइनस हुन्छ फर्मुला अनुसार है। ल अब के भयो? एकपल्ट टेकिङ प्लस गरौँ, taking plus, taking positive sign, taking positive sign बराबर के भयो? 15 बराबर यो के हो? 10 हो। मैले यसलाई यहाँनिर 10 लेखिदिएँ, ल 10 भयो। अब के हुन्छ? 10 माइनस के, के बराबर माइनस 5, के यता आयो 15 माइनसमा गयो अनि 10 माइनस 15 भने माइनस 5, एउटा के को भ्यालु चाहिँ यो आयो। अब अर्को के को value? Taking negative sign, taking negative sign गर्दा 15 is equals to minus 10 plus के, किनकि माइनस माइनस प्लस। अब के बराबर 25। So equation of tangent बराबर 4x plus 3y, एकपटक माइनस के भने माइनस माइनस 5 गरेर गर्दा प्लस 5 भयो बराबर 0। 4x plus 3y अनि माइनस के हो, माइनस के भने minus 25 equals to 0। These two equation are the equation of tangent to the circle, tangent to the circle. These two equation are the tangent to the, these two equation are the tangent to the circle, this circle. यो हाम्रो भयो 4 को ई, 4 को ई भइसकेपछि अब हामी जाऊँ बढौँ अगाडि। Find the equation of tangent to the circle x square plus y square is equals to 10 at the point which abscissa is 1, which abscissa is 1. Abscissa 1 भनेको मतलब के हो हामीले बुझ्न जरुरी छ। अब्सिसा इक्वेसन अफ सर्कल दियो x square plus y square बराबर कति दिएको छ, 10 दिएको छ, 10 दिएको छ। ए बी अब्सिसा, अब्सिसा भनेको थाहा छ तपाईँलाई, अब्सिसा र अर्डिनेट भनेर कोअर्डिनेट भन्छ। अब्सिसा भनेको x बराबर 1 भनिदिएको हो, अब्सिसा बराबर x बराबर 1। अब x बराबर 1 राखेर हामीले y को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। Y को भ्यालु फाइन्ड आउट गर्नलाई 1 को square plus y square is equals to 10, y square बराबर 9, y बराबर प्लस माइनस 3। ल हाम्रो y बराबर चाहिँ प्लस माइनस 3 भयो। अब पोइन्ट्सहरू के भयो, हाम्रो इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउनको लागि एउटा पोइन्ट 1 3 आयो, एउटा पोइन्ट 1 माइनस 3 आयो। अब पोइन्ट भयो र स्ट्यान्डर्ड फर्म भयो भने हाम्रो फर्मुला के हुन्थ्यो, x x1 plus y y1 बराबर ए स्क्वायर ए स्क्वायर भनेको नै यही हो। अब एकपटक माइनस 1 राख्न पाइयो, एकपटक प्लस 1 राख्न पाइयो, एकपटक माइनस 3 राख्न पाइयो, एकपटक प्लस 3 राख्न पाइयो। त्यस कारणले equation of TANGENT tangent भने x x1 भने x1 भने यो यस्तो x लाई मल्टिप्लाई गर्दा x plus 3 ले y लाई मल्टिप्लाई गर्दा 3y is equals to 10, एउटा इक्वेसन चाहिँ यो भयो। र अर्को x minus 3y is equals to 10, ए प्लसका ठाउँमा माइनस, माइनसका ठाउँमा plus. This two equation are the equation of the tangent to the circle this. यिनी दुईटा इक्वेसन यो सर्कलका टेन्जेन्ट हुन् भन्ने कुरा हामीले पत्ता लगायौँ। अब हामी गर्दैछौँ 4 को जी, 4 को जी है। 4 को जीमा के छ, x square plus y square x square plus y square minus 2ax, 2ax is equals to 0 8 8 a 1 plus cos alpha, 1 plus cos alpha अनि sin alpha, a sin alpha. यो चाहिँ हाम्रो पोइन्ट दिएको छ, एउटा पोइन्ट दिएको छ, एउटा चाहिँ इक्वेसन अफ सर्कल दिएको छ। इक्वेसन अफ सर्कलको जनरल फर्म प्लस पोइन्ट दियो भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट के हो, x x1 plus y y1 plus gx plus x1 plus fy plus y1, यो f हो है, y plus y1 plus c is equals to 0. This is the equation of tangent when general form of circle is given and point is given. र यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो टेन्जेन्ट हो, यसले चाहिँ यो a cos a 1 plus cos alpha a sin alpha भन्ने ठाउँ यहाँनिर छुएको छ र यो इक्वेसन अफ सर्कल चाहिँ यो हो भन्ने हामीले पत्ता लगाउनु पर्ने यो स्ट्रेट लाइन यो टेन्जेन्टको इक्वेसन हो। अब त्यसको लागि पहिला हामीलाई के चाहिन्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ सरसर्ती हेऱ्यौँ भने हामीलाई के चाहिन्छ, जी चाहिन्छ, एफ चाहिन्छ, y1 x1 हामीलाई थाहा छ। र अब comparing this equation, comparing 1 with x square plus y square plus 2gx plus 2fy plus c is equals to 0। अब योसँग कम्पेयर गर्दाखेरि प्लस 2gx बराबर माइनस 2x हैन, यो 2gx x को कोएफिसिएन्ट x भएको अगाडिको यो छ भने x भएको अगाडि यो छ त्यही बराबर लिने, यहाँ y भएको यहाँ छ भने यहाँ y भएको केही छँदै छैन, यहाँ कन्स्ट्यान्ट टर्म c छ भने यहाँ कन्स्ट्यान्ट टर्म केही छँदै छैन, अरू चाहिँ 0 हुने भइहाल्यो। अब x x कट्यो, 2 2 कट्यो, अनि g बराबर माइनस a, g बराबर माइनस a। अब y को अगाडि भएको वाला यहाँ नभएका कारणले र कन्स्ट्यान्ट टर्म यहाँ नभएका कारणले f बराबर 0 र c बराबर 0। अब हामीलाई चाहिने के छ, g आयो, f आयो, c पनि आयो। अब हामीले इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाऊँ। इक्वेसन अफ टेन्जेन्ट यही हो, मैले यसमा फर्मुला राखिदिएँ ल। x x1 भनेको कति हो, इन्टु a, यो झुकेला a 1 plus cos alpha plus y y1 भने a sine alpha, a sine alpha अनि प्लस अनि g भने हाम्रो के भयो माइनस ए, g भने माइनस ए, अनि x plus x1 भने x plus x1 भने के हाम्रो a plus a1 plus cos alpha is equals to 0। अब सबैबाट a common लगेर उतापट्टि भाग गर्न लग्यो भने a बराबर 0 भयो, ए ए क्यान्सल भयो। अब ए ए सबैबाट मैले कमन लगिदिएँ। अब मैले मल्टिप्लाई गरेँ x plus x cos alpha, x plus x cos alpha plus y sine alpha, y sine alpha, अनि यहाँ के बच्यो हाम्रो माइनस एक्स बच्यो, माइनस एक्स बच्यो, अनि यहाँ माइनस ए अनि 1 प्लस कस अल्फा बराबर 0, यो बच्यो हाम्रो। माइनस एक्स प्लस एक्स कट्यो, x cos alpha plus y sine alpha is equals to, यो माइनसलाई मैले उतापट्टि लगिदिएँ, 0 भन्दा उतापट्टि बराबर भन्दा उतापट्टि जाँदाखेरि माइनस हुन्छ प्लसमा, त्यस कारणले a 1 plus cos alpha त्यस कारणले equation of TANGENT tangent BECOM become x cos alpha plus y sin alpha is equals to a1 plus cos alpha. This equation, equation 2, is the equation of tangent to the circle at point this. यसले के बताउँछ भन्दाखेरि यो पोइन्टमा यो सर्कलसँग टेन्जेन्ट बन्ने लाइन, यो लाइनको इक्वेसन यो हो भन्ने कुरा यसले बताउँछ, यसको समीकरण यो हो भन्ने कुरा यसले प्रष्ट रूपमा बताउँछ। र यसैसँगै हाम्रो चारका क्वेसनहरू समाप्त भइसकेका छन्। चारमा जीसम्म मात्रै दिएको छ। चारका क्वेसनहरू हामीले गरेर भ्याइसक्यौँ। चारका क्वेसन गरेर भ्यायौँ। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा के भनेको छ, find the value of k, find the value of k when the line 2x minus y plus k may touch the circle. एउटा लाइन छ जुन लाइनले एउटा सर्कललाई टच गरेको बेला, टच गरेको छ भने त्यहाँ हामीलाई पत्ता नभएको, थाहा नभएको के पत्ता लगाउनु छ, के को भ्यालु पत्ता लगाउनु पर्ने छ। यहाँ हेरौँ इक्वेसन अफ 5 को ए, 5 को ए इक्वेसन 5 को ए हो है, यो 5 को ए भन्दाखेरि equation of circle CIRCLE circle, equation of circle के भने भयो, इक्वेसन अफ सर्कल के दिएछ, x square plus y square बराबर 5। Equation of line, equation of line, equation of line के छ हाम्रो, 2x minus y plus k is equals to 0। अब यहाँ बुझ्नुपर्ने के कुरा छ भने यो लाइनले यो सर्कललाई यो लाइनले यो सर्कललाई छुएको छ भने यो इक्वेसन यसमा राख्दाखेरि यसले सेटिस्फाई गर्नुपर्छ। मतलब यो इक्वेसन यसमा राख्दाखेरि यसले सेटिस्फाई गरेर यो यसको भ्यालु 5 आएर is equals to 5 equals to 5 आउनुपर्छ। त्यस कारणले यहाँ हामीले y बराबर के लेख्न सक्छौँ? Y बराबर 2x plus k। अब putting this value in this we get x square plus 2x plus k whole square is equals to 5। यो लाइनलाई हामीले यो सर्कलको इक्वेसनमा हाल्यौँ भने, यो लाइनलाई हामीले यो सर्कलको इक्वेसनमा हाल्यौँ भने यसले सेटिस्फाई गर्छ, किनकि यो लाइनले यसलाई टच गर्छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। X square plus 2x को 4x square plus k square a square plus b square plus 2ab 2 into 2x dot k is equals to 5। अब हाम्रो x square 5x square 5x square 5x square plus k square plus 4xk is equals to 5। हाम्रो चाहिँ यस्तो एउटा x मा पनि आयो र 4 मा पनि आयो। अब हामीले के गर्ने भन्दाखेरि यो कस्तो छ भन्दाखेरि यसलाई मिलाएर लेखौँ 4x square 5x square plus 4kx plus k square minus 5 is equals to 0। अब यसलाई कम्पेयर गरौँ त, comparing ax square plus bx plus c equals to 0। अब ax square plus bx plus c equals to 0 सँग कम्पेयर गर्दाखेरि ax square plus bx plus c equals to 0 सँग कम्पेयर गर्दाखेरि a बराबर हाम्रो कस्तो देखिन्छ? 5 देखिन्छ। b बराबर के देखिन्छ? 4k देखिन्छ। c बराबर के देखिन्छ? K square minus 5 देखिन्छ। अब यो लाइनले यसमा सेटिस्फाई गर्नको लागि, यो लाइनले यसमा सेटिस्फाई गर्नको लागि यहाँ अब हामीले ए को भ्यालु कति 5, बी को भ्यालु कति 4k, C को भ्यालु कति k square minus 5 भयो हैन। यो हाम्रो के भयो? k square minus 5 भयो। अब यो लाइनले यसमा टच गर्छ भने यसलाई सल्भ गर्दा x को भ्यालु एउटा आउनुपर्छ, x को भ्यालु एउटा आउनुपर्छ र x को भ्यालु एउटा आउनको लागि, x को भ्यालु एउटा आउनको लागि b square minus 4ac बराबर 0 हुनुपर्छ कि पर्दैन? मजाले x को भ्यालु एउटा आउनको लागि x बराबर हाम्रो खासमा फर्मुला के हो? Minus b plus minus root under b square minus 4ac divided by 2a। अब यो हाम्रो 0 भयो भने x को भ्यालु एउटा आउँछ। त्यस कारणले हामीले यही गर्ने हो, b square minus 4ac गरौँ ल। B square minus b square भने के हो? 4k को स्क्वायर, 4k को स्क्वायर माइनस 4a भनेको कति हो? 5, c भनेको कति हो? k square minus 5 बराबर 0। 16 k square अनि यहाँ के हुन्छ? माइनस 20 के स्क्वायर माइनस 20 पञ्चे 60 is equals to 0। अब यहाँ के भयो हाम्रो? के भयो हाम्रो यो 20 के स्क्वायर माइनस सरी 20 पञ्चे 60 हुँदैन, 20 पञ्चे 100 हुन्छ, तर माइनस माइनस प्लस पनि हुन्छ र यो 20 पञ्चे 100 बराबर 0। चुकी है म। अब यो माइनस 4 हुन्छ, माइनस 4 केलाई उतापट्टि लगिदिउँ हामीले, 100 is equals to minus 4k square. अब 25 बराबर के स्क्वायर, के बराबर प्लस माइनस 5, ल के बराबर प्लस माइनस 5 अब हामीले पत्ता लगाउनु पर्ने के हो? हामीले पत्ता लगाउनु पर्ने भ्यालु अफ के हो र भ्यालु अफ के त आइसक्यो। यहाँबाट हामीले भ्यालु अफ के पत्ता लगाउनु पर्ने थियो? यो लाइनले यसलाई टच गर्छ भने भ्यालु अफ के के हुन्छ? ±5 हुन्छ।